गर्दाखेरि यीशुले के भन्नुभयो? तिमीहरूमा नि भोगविलास मात्रै हुँदैन, तिमीहरूमा मतवालापन मात्रै हुँदैन। तपाईँले देख्नु भएको छ, पहिला पहिला स्त्रीहरूले मात्नको लागिलाई लुकी लुकी मात्थे, तर आज तपाईँले देख्नुहुँदछ भने केटाहरूलाई उछिनिएको छ मात्नुमा, है। अनि यीशुले के भन्नुभयो? अन्तिम दिनको ती चिन्ह तिमीहरूले यसरी थाहा पाउन पर्दछ कि मतवालापन बढेर जानेछ, भोगविलास बढेर जानेछ। आज म मानिसहरू भोगी भएको देख्दा छक्कै लाग्छ। लो, टन्न पैसा छ, 5 रुपियाँको लागिलाई बार्गेनिङ गरिरहेको हुन्छ, 5 रुपियाँको लागिलाई नि दाँतबाट पसिना झारिरहेको हुँदछ। यति भोगी छ मानिसहरू, हेर्नुहोस् है। तर यीशुले त्यति मात्र भन्नु भएन, जीवनको फिक्रीले तिमीहरूको मनलाई के गरिदिन्छ अरे? दबाइदिन्छ। फिक्रीले के गरिदिन्छ अरे? दबाइदिँदछ।